नमस्ते।
हजुरलाई नेप्लिज टिभीमा स्वागत छ।
Thank you.
हजुर, छोटो परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ रमेश ठकुला, हाल बसाइ चाहिँ कलङ्की त्यहाँ चोकनिर, अनि घर चाहिँ सुदूरपश्चिम डोटी।
सुदूरपश्चिम डोटी भनिहाल्नु भयो होइन। सुदूरपश्चिमले कर्णालीसँग खेल्दैछ, कतिको उत्साहित हुन्छ खेलको लागि?
म चाहिँ लास्टै छु, किनभने हिजोको खेल हेर्दाखेरि चाहिँ जित्छ होला सायद सुदूरपश्चिमले, किनभने अहिलेसम्मको खेलहरूमा चाहिँ राम्रै प्रदर्शन गरिरहेछ। उहाँ चाहिँ दिपेन्द्र सिंह ऐरी, सबैले टाइगर टाइगर भनेर ऊ भनिरहेको हुन्छ होइन। अब त्यही हो, मैदानमा तुफान, सुदूरको सान यही हो।
के छ मैदान त्यस्तो सुदूरपश्चिमको त्यस्तो टोलीमा के छ, जुन बलियो पक्ष चाहिँ के छ अहिलेसम्म?
अहिले चाहिँ यस्तो हेर्दाखेरि चाहिँ सबै खेलाडीहरू त्यत्तिकै राम्रो छन्, सबै बलिङदेखि ब्याटदेखि अनि सबै कुराहरू चाहिँ अलराउन्डरै छ भनौँ सुदूरपश्चिमबाट चाहिँ।
अब दिपेन्द्र सिंहको कप्तानी चाहिँ कस्तो भइरहेको छ सुदूरपश्चिममा?
एकदम बेस्ट, अहिलेसम्मकै खेलहरू अरू खेलहरूभन्दा पनि एकदम बेस्ट चाहिँ सुदूरपश्चिमको उयो छ। अब जस्तै हेर्नु सक्नुहुन्छ, जनकपुरले सबैलाई हरायो त जनकपुरलाई हराउने एक मात्र टिम हाम्रो सुदूरपश्चिम थियो, त्यही नै हो म्याम।
अनि कर्णालीको टोलीले चाहिँ कसरी हेर्नुभएको छ? कर्णाली पनि कम बलियो त भन्नु मिल्दैन है, त्यही पनि कस्तो छ टोली चाहिँ?
अब कर्णालीलाई चाहिँ अब यसो अब अरू खेलहरू हेर्दाखेरि चाहिँ जित्छ होला सुदूरपश्चिमले, त्यही हो।
हजुर, अब जुन चर्चा थियो नि एनपिएल अगाडि कर्णालीको, त्यो अनुसार खेल चाहिँ खेल्न सकेन कर्णालीले। अब आजको खेल त हेर्न बाँकी नै छ होइन, कहाँ चुकिरहेको जस्तो लागेको छ कर्णाली चाहिँ हजुरलाई?
हजुर म्याम, त्यो त अब थाहा भएन म्याम, म त अब सुदूरपश्चिमको फ्यान, सुदूरपश्चिमकै अब रिसर्चिङ गरेर आएको मान्छे, त्यही हो।
सुदूरपश्चिमको मनपर्ने खेलाडी चाहिँ को हो त?
मलाई चाहिँ दिपेन्द्र सिंह ऐरी, किनभने उहाँको चाहिँ हरेक त्यो स्टाइल हुन्छ नि, त्यो के अरे यस्तो ड्राइभ हान्ने स्टाइल भयो, अनि बलिङदेखि अनि हजुरको त्यो ब्याटिङदेखि सब।
किन दिपेन्द्र ऐरी नै? आज कर्णालीलाई रोक्छ जस्तो लाग्छ सुदूरपश्चिमले?
या म्याम, त्यो रोक्छ अवश्य, त्यो त लेखेरै राख्नु न, जित्छ अवश्य नै।
हस्, thank you.
Thank you.
हजुर सर नमस्ते।
नमस्ते।
हजुरलाई नेप्लिज टिभीमा स्वागत छ।
Thank you.
हजुर, छोटो इन्ट्रोडक्सन दिनु न।
नमस्ते, मेरो नाम चाहिँ अनिस तामी है, घर चाहिँ सुदूरपश्चिम बझाङ। म चाहिँ खासमा यतै लाजिमपाट बस्छु। आज चाहिँ सुदूरपश्चिम र कर्णालीको म्याच हुनाले आज चाहिँ कर्णालीको 7:30 बजे, 6 बजे आएर 7 बजे टिकट गरेर चन्डा किनेर मजा आइरहेको छ।
हजुर, गालामा मैले सुदूरपश्चिमको स्टिकर पनि देखेँ, त्यस्तो उत्साहित हुन्छ खेल हेर्न आज?
हजुर, रमाइलो हुन्छ। म अस्ति नै आएको थिएँ दुईचोटि है, एकचोटि चाहिँ टिकट नपाएर फर्किनु पऱ्यो, एकचोटि भित्रै पछाएको थियो, त्यो दिन चाहिँ जित्यो। अनि आजसम्म एउटा म्याच मात्रै हारेको छ, म तिन चारचोटि आइसकेँ हेर्न चाहिँ।
सुदूरपश्चिमले कस्तो खेल रहेको छ त अहिलेसम्म चाहिँ?
अहिलेसम्म त सबैभन्दा राम्रै छ। हेर्नु न, एउटा मात्र म्याच, त्यही पनि कसरी हरायो जनकपुरलाई, अहिलेसम्म कसैले हराएको थिएन नि त। 50 बल 50 रनमा अल आउट। मलाई हामी यहाँबाट नहेर्नु भए पनि मोबाइलबाट हेरिरहेको हुन्छौँ, तर सुदूरपश्चिम लास्टै कडा छ भनौँ न।
हजुर, आज कर्णालीसँग खेल्दा चाहिँ खेल कस्तो होला जस्तो लाग्छ हजुर नजरमा
सकेसम्म त सुदूरपश्चिमले जित्नुपर्छ होइन, आज हार्दा पनि खासै घाटा त पर्दैन होला, तर हाम्रो छिमेकी हो कर्णाली, सुदूरपश्चिम बसेको उल्तिर पल्तिर नदीले छुट्यायो भनेर कर्णालीले सकेसम्म आज हार्यो भने पनि सुदूरपश्चिम कर्णाली गइहाल्छ। म भन्छु ट्रफी कि सुदूरपश्चिम कि कर्णाली जानुपर्छ, जाने पश्चिमतिरै जानुपर्छ, यति भने।
हजुर, पश्चिमतिर जानुपर्छ भनिहाल्नु होइन, तर ढुकढुक होला जस्तो लागेको छ किनभने दुवै दुवै प्रदेश आफ्नै एउटा हो होइन।
हजुर, एकदम। तर आज हार कुनै टिम हार, जुनै टिम हार्दा पनि दुःख लाग्दैन, आफ्नै हो दुइटै। कर्णाली सुदूरपश्चिम भन्ने बित्तिकै, पश्चिम भन्ने बित्तिकै सुदूरपश्चिम कर्णाली चिनिन्छ, मेन त सुदूरपश्चिमलाई चिनिन्छ है, त्यसपछि कर्णालीलाई चिनिन्छ। तर जुन टिम सुदूरपश्चिममा हार्दा त्यस्तो केही हुँदैन, फाइनल जित्ने भनेकै कि कर्णाली कि सुदूरपश्चिम, हामी त ढुक्क छौँ।
हजुर, अब पुरै कन्फिडेन्सको साथ भनिहाल्नु, धेरै चाहिँ सुदूरपश्चिम दावेदार भनेको छैन।
हजुर,
यो टोलीमा खास के छ ट्रफी जित्न पर्ने चाहिँ?
हेर्नु न, अब अहिले गेम हेर्नु न, हिजो कस्तो हारिसकेको म्याच होइन, ल 6 बलमा 8 रन भनेको नर्मल त हो नि, एउटा छक्का 3 विकेट लगातार, त्यस्तै विदेशी राम्रो प्लेयर छ हाम्रो टाइगर, कसैले सक्दै सक्दैन नि। 6 बलमा डबल छक्का हानेको छ उसले, 12 बलमा 12 छक्का छ त उसको रेकर्ड। कसरी खेल्छ मैदानमा, ब्याटिङ नचले बलिङ, बलिङ नचले ब्याटिङ, नत्र फिल्डिङ एक रनलाई नै गाह्रो हुन्छ नि। विदेश अरू यो अन्तर्राष्ट्रिय T20मा त उसलाई अबको कप्तानी अहिलेलाई दिँदा पनि ठिक हुन्छ होला जस्तो लाग्छ मलाई त।
हजुर, अब अहिलेको बयान गरिहाल्नु, उहाँ नै हजुरको फ्यान हजुर उहाँको?
म त एनपिएलमा सुदूरपश्चिम, आइपिएलमा मुम्बई, म फ्यान पनि हार्दिक पाण्डे र अब अलराउन्डरै फ्यान मलाई मनपर्छ कि, किनभने बलिङ नचले ब्याटिङ, ब्याटिङ नचले बलिङ, यो तिनवटामा एउटा त चल्छ नि त, त्यो भएर।
हजुर, दिपेन्द्र सिंहको कप्तानी चाहिँ कस्तो भइरहेको छ सुदूरपश्चिम?
एकदम एकदम भन्नै सकिँदैन भने नि, अहिलेसम्मकै सबैभन्दा उत्कृष्ट प्लेयरहरूमा सबैभन्दा राम्रो। अब प्लेयरहरू त सबै राम्रो छ होइन, हाम्रो विदेशी प्लेयर पनि राम्रो छ, अनि यहाँ यो ब्याट्सम्यान पनि राम्रो छ, तर सबभन्दा राम्रो चाहिँ अहिले।
हजुर, यता कर्णालीले कुरा गर्दा एनपिएल अगाडि जुन चर्चा पाएको थियो नि त्यो अनुसार खेल्न सकेन होइन। अब आज खेल त हेर्न बाँकी नै छ, कहाँ चुकिरहेको जस्तो लाग्छ कर्णाली चाहिँ?
हजुर, त्यस्तो लाग्छ भने शिखर हाम्रो कर्णालीमा प्लेयरहरू त राम्रै छ होइन, सुरुको दुईवटा म्याच हार्यो, त्यसपछि कमब्याक राम्रो गर्यो नि त, पछाडिबाट आइरहेछ, अहिले लगातार जितिरहेछ। आज जित्यो भने चाहिँ सायद फाइनलमा सुदूरपश्चिम, म त सुदूरपश्चिम र कर्णाली नै हेर्न चाहन्छु फाइनलमा त।
Jai Nepal. Today I have come to see the match between Sudurpaschim and Karnali Yak, and both the teams are very good. So far I know Janakpur and Sudurpaschim They are doing very well. And let's see today how the Karnali will play. I hope today Karnali will do its well, and I'm very happy that NPL is organized in Nepal and it is heavily appreciated by the people of the world. Not only in this country, but now the many people of the world, they have come to know about NPL, and the credit goes to Paras Khadka also. He is also doing very well.
How much are you excited for the game, Karnali versus Sudurpashchim?
Today I expect Karnali Yak will win.
Why?
They are also playing well. Yeah. Sudurpashchim, as you know, that they are very good, but even though today I hope Karnali will win the match.
Have you been following NPL since first year you have been following?
This year I have seen a lot of matches and I have seen that this Sudurpashchim and Janakpur, they are doing very well.
हजुर नमस्कार।
हजुरलाई नेप्लिज टिभीमा स्वागत छ।
धन्यवाद।
हजुर छोटो इन्ट्रोडक्सन दिनु न।
मेरो नाम चाहिँ कमल साई हो, मेरो घर चाहिँ हुम्ला हो। म चाहिँ अब कर्णाली याक्सको सपोर्टर भनौँ, त्यही नै हो।
कतिको उत्साहित हुन्छ सुदूरपश्चिम खेल्दैछ आज होइन?
अब राम्रो लागिरहेछ ज्याहोस्, अब जसले जिते नि, तर अब मामा घर चाहिँ फेरि सुदूरपश्चिम पर्यो, अब आफ्नो घर चाहिँ जन्मभूमि चाहिँ कर्णाली पर्यो, त्यसैले जसले जिते नि राम्रो छ, तर कर्णालीको सपोर्टमा। तर
कस्तो अपेक्षा लिएर आउनुभएको छ, खेल कस्तो होला जस्तो लागेको छ हजुरको नजरमा?
राम्रो नै हुन्छ, त्यो सबैले त राम्रो गरेको छ, जस राम्रो नै हुन्छ।
कर्णाली सुदूरपश्चिम विरुद्ध सुधार्नुपर्ने पक्ष चाहिँ के छ आज? यो पक्ष सुधार्यो भने चाहिँ अझ राम्रो हुन्छ भन्ने।
अब त्यो चाहिँ त्यस्तो त केही लागिरहेको छैन, ज्याहोस् अब राम्रो नै छ, ज्याहोस् राम्रै गर्छन् भन्ने भइरहेछ। ज्याहोस्
मनपर्ने खेलाडी चाहिँ को हो त कर्णालीको?
कर्णालीको मनपर्ने खेलाडी चाहिँ मलाई सोमपाल दाईहरू भयो, अनि सबै मनै पर्छ ज्याहोस् सबै।
सोमपालको कप्तानी चाहिँ कस्तो भइरहेको कर्णालीमा?
मलाई राम्रो नै लागिरहेछ उहाँको चाहिँ कप्तानी ज्याहोस्। हजुर ज्याहोस् राम्रो।
अब भनौँ खासै अब जुन एनपिएल अगाडि जुन चर्चा पाएको थियो त्यो अनुसार चाहिँ अब प्रदर्शन गर्न सकेन होइन कर्णालीले, कहाँ चुकिरहेको जस्तो लाग्छ कर्णाली चाहिँ?
हजुर हजुर हल्का त्यो चाहिँ हल्का फर्स्ट फर्स्टमा हल्का अब सोचे जस्तो गर्न पाइएन दुईवटा गेम जति त त्यस्तो, अब ज्याहोस् पछाडि पछाडि ज्याहोस् राम्रो नै गर्दै आइरहेछ। अब यस्तै गर्दै गयो भने हुन्थ्यो। अनि अब कस्तो हुन्छ अब आजको म्याचले अब के गर्नुहुन्छ उहाँ।
सुदूरपश्चिम टोलीले चाहिँ कसरी हेर्नुभएको छ, कस्तो टोली?
ऊ त अब डेन्जर त मलाई खतरा लागिरहेछ सुदूरपश्चिम त, अब जे गेम कसरी पल्टिन्छ भने थाहै हुन्न फेरि सुदूरपश्चिमले त, त्यस्तो लाग्छ।
सुदूरपश्चिम अलिकति कमजोरी पक्ष नि के दिनुभयो जुन चाहिँ आज हाबी बन्न सकोस् कर्णाली?
अब त्यो चाहिँ खै त्यस्तो केही त्यस्तो त देखेको नि छैन मैले, ज्याहोस् अब सबै राम्रै देखिरहेछौँ। अब कसरी अब कर्णालीले के गरेर गर्छ, अब केही प्लान बनाएर केही अब त्यसलाई तिनीहरूको कमजोर पक्षहरू निकालेर अब केही आज अगाडि बढ्न सक्छ कि कर्णालीले, अब के गर्छ अब त्यो त अब गेम हेरेर नै आज थाहा हुन्छ। अब कस्तो
उपाधिको दावेदार को जस्तो लाग्छ?
उपाधिको त अब सुदूरपश्चिम र कर्णालीको फाइनल होस् सोचिरहेछौँ। अब त्यो अनि जसले जिते नि अनि केही छैन। अब त्यसो
अर्को ढुकढुक होला जस्तो लागेको छ किनभने दुवै एउटै प्रदेश छ होइन?
ढुकढुक त अब हल्का लागिरहेछ, अब फेरि धेरै रनले जित्यो भने फेरि कर्णाली फेरि अब तल गयो भने फेरि काठमाडौँले चान्स पाउँछ भन्ने हल्का त्यो भइरहेछ। हारे नि बरु केही तर जितोस् भन्ने लागिरहेछ ज्याहोस्, अब प्लेअफमा चाहिँ जाओस् भन्ने लागिरहेछ ज्याहोस्।